ओम श्री गणेशाय नमः। घरमा दुःख, पीडा, सङ्कष्ट, दरिद्रता, जति कमाए पनि धनको सह नहुनु, लक्ष्मीको वास नहुनु, आज राम्रो भन्यो जसलाई राम्रो भन्यो उसैले धोका दिनु, जसलाई राम्रो सोच्यो उसैले दुःख दिनु, यो संसारबाट विरक्त लाग्नु, संसारबाट विरक्ति लाग्नु। कमाउँदाखेरि लाखौँ रुपियाँ कमाएको छ तर हिसाब किताब गर्दाखेरि त्यो पैसा कता गयो कता गयो, कता गयो कता गयो पत्तै नहुनु, गर्न आँटेको काम 2 दिनको 4 दिन हुनु, 4 दिनको 8 दिन हुनु, परिवारमा विभिन्न प्रकारका झै झगडाहरू भइराख्नु, समस्याहरू उत्पन्नहरू भइराख्नु, परिवारमा मेलमिलापहरू नहुनु, पितृहरूले दुःख दिनु, पितृहरूले तडपाउनु, सपनामा विभिन्न प्रकारका खोला नाला लगायतका धेरै कुराहरू देखिनु र विभिन्न प्रकारबाट तपाईलाई दुःखै दुःख र पीडै पीडा, सङ्कष्टै सङ्कष्टहरूले यदि तपाईलाई आउँछ भनेदेखि, दरिद्र भइराखेको छ भनेदेखि, लक्ष्मीको वास भएको छैन, हातमा कमाएको पैसा टिकेको छैन, विभिन्न प्रकारका समस्याहरू भएका छन् भने कतै तपाईले साँझमा यस्तो गल्ती गर्नुभएको त होइन कतै? यो कुरामा एकदमै विचार पुर्याउनु होला। र यो कुरामा यदि तपाईले साँझको बेलामा यदि यो एक गल्ती गर्नुभएको छ भनेदेखि तपाईलाई यो सबै कुराहरूको कारणले गर्दाखेरि यो आइरहेको हुने गर्दछ। यो कुराहरूले आउनुहोस्, अब त्यो कुरा के कुरा रहेको छ त, यो के के कुराहरूमा हानि गर्दछ यो एक काम गर्नाले, त्यो विषयमा म जानकारी दिनेछु। त्यहाँभन्दा अगाडि नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला यो भिडियोलाई, ताकि यहाँहरूलाई यस्तै प्रकारको वास्तु सम्बन्धी भिडियोहरू यहाँहरूको समक्ष पुगोस् र यहाँहरूले लाभ लिन सकुन् भन्ने हाम्रो धारणा रहेको छ। अब आउनुहोस्, अब त्यो के रहेको छ, यो एक कुरा साँझमा गर्नै नहुने कुरा, भुलेर पनि झुक्किएर पनि गर्नै नहुने कुरा। ल आउनुहोस्, साँझको बेलामा सूर्यास्तपछि साँझको समयमा कहिल्यै पनि हामीले झाडु लगाउनु हुँदैन। झाडु कुचो हामीले यो त के हो र, यो कुचो त केही पनि होइन, यसले के गर्छ र भनेर कहिले यता मिल्काएको छ, कहिले उता मिल्काएको छ, होइन। यो धेरै स्थानहरूमा यो हुने पनि गर्दछ। झाडुलाई सामान्य रूपमा लिएका हुने गर्दछौँ र तर भुलेर पनि झुक्किएर पनि यसलाई सामान्य कहिले पनि हामीले सोच्नु हुँदैन। पहिलो नम्बरमा साँझमा झाडु अथवा कुचो लगाउनाले आर्थिक समस्याहरू, झै झगडा, आर्थिक समस्या लगायतका धेरै कुराहरूमा धेरै समस्याहरू आउने गर्दछन्। परिवारमा एकअर्कामा कुरा नमिल्नु, श्रीमानले भनेको श्रीमतीले नमान्नु, श्रीमतीले भनेको श्रीमानले नमान्नु, एकअर्काको बीचमा कुराहरू नसुन्नु। महिनामा लाखौँ रुपियाँ कमाएको छ तर चाहिने बेलामा कमाएको हो कि नकमाएको हो कि कमाउनु र नकमाउनुमा उस्तै उस्तै बराबर हुने, अनि नागहरू सपनामा विभिन्न प्रकारका देखिनु, सबै कुरा भएर पनि नभए जस्तो यस्तो लाग्नु, यस्तो समस्याहरू आउने गर्दछन्। साँझको बेलामा झाडु कुचो लगाउनाले यो विभिन्न समस्याहरू आउने गर्दछन्। यस्तै गरेर अर्को गल्ती रहेको छ, हामीले त्यो लगाउने झाडुलाई यदि घरमा ठड्याएर राखेका छौँ भनेदेखि है, हामीले त्यो झाडुलाई कहिले पनि ठड्याएर राख्नु हुँदैन। झाडुलाई ठड्याएर राख्नाले घरमा झगडाहरू मात्रै उत्पन्न हुने गर्दछ। श्रीमान श्रीमती बीचमा, एकअर्कामा, दाजुभाइमा, दिदीबहिनीहरू बीचमा समस्यै समस्या, झगडा मात्रै आउने गर्दछ र कहिल्यै पनि शान्ति प्राप्त हुँदैन। यस्तै गरेर कहिल्यै पनि खुट्टाले कुल्चिनु, लात्ती हान्नु यस्तो भुलेर पनि गर्न हुँदैन, जसले गर्दा घरमा लक्ष्मीको वास हुँदैन, सह हुँदैन। लक्ष्मी तुरुन्तै भएको लक्ष्मी पनि घरबाट निस्किँदछ, भागेर जाँदछ। लक्ष्मीको वास हुँदा हुँदैन, घरमा दरिद्रै दरिद्र मात्र आउने हुँदछ, धनको नाश हुने, धन धेरै खर्च हुने, यस्तो हुने गर्दछ। यस्तै गरेर पानीमा भिजाउनु, झाडुलाई पानीमा भिजाउनु अथवा भिजेको झाडुले लगाउनु, यस्तो गर्यो भने पनि अत्यन्त दुःख, दरिद्र, सङ्कष्ट आदि रोग, ऋण, शत्रु यस्तो कुराहरू धेरै आउने गर्दछन्। भुलेर पनि झुक्किएर पनि झाडुलाई कहिल्यै पनि भिजाउनु हुँदैन, भिजेको झाडु पनि लगाउनु हुँदैन, जसले गर्दा झाडुलाई सधैँ सफा, स्वच्छ, सुन्दर राख्नु पर्दछ। यसले गर्दा सम्पूर्ण घरमा सुख, शान्ति, यश, कीर्ति, मान, सम्मान, इज्जत, प्रतिष्ठाहरू लगायतका धेरै कुराहरू बढाएर लाउने गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले घरमा लगाउने झाडु बेला बेलामा समय अनुसार परिवर्तन गर्नुपर्दछ। घरमा पुरानो कुचो कहिल्यै पनि लगाउनु हुँदैन, लगाउनु त को कुरा त परै जाओस्, राख्न पनि हुँदैन भनेर यहाँ शास्त्रमा बताइएको छ। अब राख्नाले लगाउनाले कति कुराहरू फरक पार्दछ भन्ने कुराहरूको विषयमा त मैले जानकारी दिइसकेँ। ल हेर्नुहोस्, त्यति दुःख, पीडा, सङ्कष्ट, ग्रहले पनि साथ नदिने यस्तो प्रकारको हुने गर्दछ। यस कारणले गर्दा झाडुलाई भिजाएर पनि कहिले राख्नु हुँदैन, बेला बेलामा परिवर्तन गर्नुपर्दछ। अनि अब कहिलेकाहीँ झाडु लगाउँदा लगाउँदै कसै कसैको त्यो छरपष्ट भएर, त्यो फुस्किएर छरपष्ट भएर चारैतिर छरिएको पनि हुने गर्दछ, छरिएर चारैतिर छरिएको पनि हुने गर्दछ। अब त्यस्तो भयो भनेदेखि त जसरी हाम्रो दुःख गरेर, सङ्कष्ट गरेर, अत्यन्त पीडा सहेर एकट्ठा गरेको जुन धन हुँदछ त्यो धन पनि छरपष्ट भए बराबरको मान्ने गरिन्छ। मान सम्मान, इज्जत, प्रतिष्ठाहरूमा पनि आघातहरू पुग्ने, दुःखै दुःखहरू धेरै झेल्न पर्ने यस्तो खालको हुने गर्दछ। झुकिएर पनि यस्तो खालको झाडुहरू घरमा नराख्नुहोला र साँझको बेलामा नराख्नुहोला। यदि यस्तो राख्यो भनेदेखि अत्यन्त लक्ष्मी रुष्ट हुने गर्दछिन् र कुल पितृहरू नाश हुने गर्दछन्, पितृले तडपाई तडपाई मार्ने गर्दछन्। यस्तै गरेर अब जो झाडुलाई राख्दाखेरि पनि छानोमाथि राख्ने, घरको धुरीमा राख्ने है, छानोमा राख्ने अनि घरभन्दा माथितिर राख्ने, यस्तो झुक्किएर पनि गर्न हुँदैन है,
2081 साल श्रावण महिनामा।
अशुभ मानिन्छ। घर बाहिर अथवा छानामा झाडु राख्नुलाई अत्यन्त अशुभ मानिन्छ। यदि घरको छानामा वा घरको बाहिर झाडु राखिन्छ भने घरमा चोरी हुने सम्भावनाहरू बढ्ने गर्दछ। कहिलेकाहीँ घरमा अचानक चोरी भयो, घरमा तोडफोड भयो, दुश्मनहरू आइपुगे कहाँबाट भन्ने हुँदछन्, त्यो खोज्न कहीँ जानु पर्दैन। हामीले हाम्रै यस्तै यस्तै प्रकारका गल्तीहरूले गर्दा वास्तु बिग्रिएर विभिन्न प्रकारका समस्याहरू आइलाग्ने गर्दछन्। यस कारणले गर्दाखेरि रातिमा साँझको समयमा भुलेर झुकिएर पनि झाडु लगाउनु नै हुँदैन र यस्तै गरेर भिजेको झाडुहरू पनि घरमा राख्न हुँदैन है। यी कुराहरूमा ध्यान दिनुपर्दछ। यति कुरामा ध्यान दियो भनेदेखि भगवानको अथाह कृपा मिल्ने गर्दछ, लक्ष्मी माताको कृपा मिल्ने गर्दछ, रातारात भाग्य परिवर्तन हुने गर्दछ भन्ने कुराहरूको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, आजका लागि मलाई बिदा दिनुहोस्। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्ने गर्दछ, केही सल्लाह सुझावहरू छन् भनेदेखि कृपया कमेन्ट गर्न नभुल्नुहोला, हामी सुधार गर्नेछौँ। शास्त्रमा बताए अनुसार यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरू सम्पूर्णको कुल पितृ इष्टदेव लगायतका सम्पूर्ण देवी देवताहरूले रक्षा गरून् भन्दै म आज यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। जय शम्भु, हर हर महादेव, जय श्रीमन।